आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ, त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रा सारा शरीर उज्यालो हुनेछ। तर तिम्रा आँखा खराब छन् भने तिम्रा सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अन्धकार कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। आमेन।
आमेन। तिमीलाई परमेश्वरले आशिष गर्नुभएको होस्। यहाँबाट प्रष्टै रूपमा हामीले थाहा गर्न सक्छौँ, यहाँनिर चाहिँ स्वर्गको सम्पत्ति भनेर शीर्षकमा लेखिएको छ। म तपाईँहरूको बिचमा आज बुँदागत तरिकाले होइन, तर व्याख्यात्मक तरिकाले म बोल्न चाहन्छु। यहाँनिर चाहिँ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार।
आऊ।
धन सम्पत्ति सबभन्दा अगाडि चाहिँ हामीले बुझ्न आवश्यक छ कि धन सम्पत्ति भनेको के त? हामीसँग भएको
किन मागेको?
घर, गाडी, होइन, कोही कोहीसँग गाडी होला,
बाइबल त्यो सानो बाइबल भाइ, सानो बाइबल।
घर, गाडी, अनि त्यसपछि छोराछोरी, हाम्रो पढाइ, इज्जत, अनि भविष्यको सुरक्षा लगायत हामीसँग जे छ त्यो चाहिँ हाम्रो संसारको धन सम्पत्ति हो।
आमा के गरेको?
तर यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ,
आमा।
आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। तिमीहरूले आफ्नो निम्ति पृथ्वीमा चाहिँ धन सम्पत्ति नथुपार। हामी दिनरात मेहनत गरिरहन्छौँ, होइन, काममा जान्छौँ, कतिजना त चर्च पनि आउँदैनौँ, किन त भन्दाखेरि पैसा कमाउनलाई। तर परमेश्वरको वचनले के भनेको छ त? आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। हामीले धेरै जोसिलो पनि हुनुहुन्छ, प्रेम अङ्कलको विषयमा हामीले धेरैचोटि सुनेका छौँ। मैले पहिला देखेको थिइनँ, होइन, तर पनि मैले उहाँको विषयमा सुनेको छु। उहाँलाई धेरै बिरामी भएको थियो अनि उहाँ बाँच्न सक्ने स्थितिमा हुनुहुन्थेन, होइन, उहाँ बाँच्न सक्ने स्थितिमा हुनुहुन्थेन। त्यति बेला धन सम्पत्तिले बचाउन सके त सकेन। कति ब्लड क्यान्सर भएको हुन्छ त्यो व्यक्तिलाई, धेरै धेरै भयो भने त सक्ला पनि, होइन, तर अप्ठ्यारो छ, गाह्रो छ नि, होइन, बचाउनलाई। तर पनि येशू ख्रिस्टमा चाहिँ सक्नुहुन्छ येशू ख्रिस्टले। त्यसै कारणले गर्दाखेरि संसारको धन सम्पत्ति केही पनि होइन, यसले केही पनि गर्न सक्दैन। यो परमेश्वरले दिनुभयो भने हामीले पाउँछौँ, होइन। तर पनि आज संसार कहाँ कुदिरहेको छ थाहा छ तपाईँलाई? यहाँ हाम्रो आफ्नो श्रीमान श्रीमतीसँग गफ गर्ने टाइम छैन, बोल्ने टाइम छैन। अनि त्यसपछि आफ्नो आमा बाउ, आफ्नो परिवारसँग मेलमिलाप गर्ने, बोल्ने, अनि हाँसखेल गर्ने, होइन, कुरा गर्ने टाइम छैन। अनि परमेश्वरसँग कुरा गर्ने टाइम पनि छैन हामीसँग। के को लागि त? पैसाको लागि। तर परमेश्वरले भन्नु, के अरे येशू ख्रिस्टले भन्नुभएको छ, तिमीहरूले चाहिँ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। यो धन सम्पत्तिले तपाईँलाई र मलाई अन्धो बनाउँछ। तलतिर आँखाको पनि कुरा गरेको छ र हामी त्यो आँखाको कुरा पनि एकछिनपछि हामी हेर्नेछौँ। र येशूले भन्नुभएको कुरा चाहिँ जे मेरो हो, होइन, धन सम्पत्ति नथुपार भनेर कामै नगर्ने, होइन, अल्छी गरेर बस्ने, त्यस्तो भन्नुभएको होइन येशूले। तर पैसालाई माया गर्ने, दिनरातै पैसा पैसा पैसा। हामी कसको अघि हिँड्नु, के अरे हामी कसको पछि हिँड्नुपर्छ? येशूको। अनि त्यसपछि हाम्रो पछि को हिँड्नुपर्छ? पैसा। छैन आजभोलि त्यस्तो चलन। पैसाको अघि चाहिँ पैसा हाम्रो अघि छ, हामी चाहिँ पैसाको पछि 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 कुदिरहेका छौँ सबैजना। म पनि त्यस्तै हो, हामी सबैजना त्यस्तै भइरहेका छौँ। तर येशूले ती सबै कुराहरूलाई माया नगर्नु, त्यो केही पनि होइन। आज छ संसारमा उखान छ नि, पैसा भनेको हातको मयाल हो, होइन, गइहाल्छ त्यो।
नभए पनि हुँदैन हो, त्यो आवश्यक छ। तर सबै कुराभन्दा इम्पोर्टेन्ट चाहिँ स्वर्गको सम्पत्ति हो।
हालेलुया।
सबैभन्दा ठुलो कुरा चाहिँ स्वर्गमा धन हो। स्वर्गमा रोड के को छ थाहा छ तपाईँहरूलाई? स्वर्गमा रोड क्या रोड बाटो के को छ थाहा छ?
सुनको।
सुनको बाटो छ। त्यहाँनिर सबै कुराहरू छ, प्रशस्त छ। तर त्यहाँनिर त्यो स्वर्गको राज्य भेटाउने थोरै मात्र हुन्छ। बाइबलले हामीलाई त्यसरी भन्दछ र स्वर्गको राज्य भेटाउने एकदमै कम मात्र हुन्छ। संसारको कुराहरू, हाम्रो बल भयो, हाम्रो रूप भयो, कतिजना रूपमा एकदमै राम्रो, हाम्रो कपालहरू राम्रो लामो हुने होइन, सिल्की, अब त्यो सबै कुराहरू हुन्छ नि, त्यो सबै कुराहरू एक दिन टलेर जान्छ। कपाल लामो भएको कपाल पनि झरेर जान्छ। सुन्दरी एकदमै घमण्ड अनुहारमा राम्रो भएको मान्छे पनि एक दिन चाउरी परेर जान्छ होइन, पैसाहरू पनि सकिएर जान्छ। यहाँनिर चोरले चोरेर लान्छ, किराले खियाले खान्छ भन्ने कुराहरू गरेको छ नि। त्यो कुराहरू संसारको कुराहरू एक दिन टलेर जान्छ। हामी जति मरिहत्ते गरिरहेका छौँ होइन, ती सबै कुराहरू प्राप्त गर्नलाई हामी लागि परिरहेका छौँ, परमेश्वरलाई भन्दा एकदमै महत्त्वपूर्ण ठानिरहेका छौँ, तर पनि त्यो कुरा चाहिँ एक दिन टलेर जान्छ, त्यो कुरा चाहिँ एक दिन बितेर जान्छ। तपाईँ र म सबैलाई फुल मनपर्छ, उदाहरणको लागि फुल मनपर्छ हामी सबैलाई, तर त्यो फुल एक दिन ओइलाउँछ होइन, फुल्छ, सबैलाई मनपर्छ, फुल्छ, बास्ना दिन्छ, तर एक दिन छिटै नै ओइलाइहाल्छ। तपाईँ र हाम्रो जीवन पनि यस्तै हो। यी सबै कुराहरू र हामीसँग भएको धन, हामीसँग भएको मान, हामीसँग भएको इज्जत, हाम्रा छोराछोरीहरू हामीसँग जे छन् ती सबै बितेर जान्छन्। बितेर के जाँदैन, चोरले पनि के चोर्न सक्दैन भनेपछि परमेश्वरको राज्यमा भएको धन जो चाहिँ प्राप्त गर्नको लागि, स्वर्गको धन जो चाहिँ प्राप्त गर्नको लागि हामीले उहाँको काम गर्नुपर्छ, उहाँको वचन पालन गर्नुपर्छ। स्वर्गमा धन थुपार्नको लागि चाहिँ उहाँको वचन पालन गर्नुपर्छ। अनि त्यसपछि सुसमाचार सुनाउनुपर्छ। तपाईँहरूमध्ये कसैले 1 तिमोथी 6:17-18 पल्टाएर एकदमै चर्को स्वरमा पढिदिनु होला। 1 तिमोथी 6:17-18 बुढाआमाले पढिदिनु भयो भने हुन्छ है। त्यहाँनिर चाहिँ हामीले के पाउँछौँ भने संसारको धन अथवा हामीले उद्धार मुक्ति धनबाट पाउन सक्दैनौँ, कामबाट पनि पाउन सक्दैनौँ भन्ने कुराहरू हामीले तिमोथीमा पाउँदछौँ।
कति अरे?
1 तिमोथी 6:17-18 एकदमै चर्को स्वरमा सबैले बुझ्ने गरेर पढिदिनु होला।
यहाँ यसरी लेखेको छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर तिमीहरूलाई हरेक थोक प्रशस्तसँग उपयोग गर्ने दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदार चित्त र दानी होऊन्। आमेन।
आमेन। त्यहाँबाट हामीले धेरै कुराहरू थाहा पाउनु पर्दैन, थोरै कुरा मात्र बुझ्यो भने नै त्यसमा नै काफी हुन्छ होइन। यहाँनिर भन्दछ संसारमा धन भएकाहरू, गाडी भएकाहरू, ठुलो ठुलो घर भएकाहरूलाई के भन्दछ भने घमण्ड नगर, घमण्ड नगर, तर उदार चित्तले देऊ, असल काम गर, सबै धन सम्पत्ति दिनुहुने, सबै कुरालाई बनाउनु हुने परमेश्वरमाथि आशा गर। 1 तिमोथी 6:17 र 18 हामीले यही कुराहरू पाएका थियौँ।
पैसाले अनि त्यसपछि हामीले गरेको असल कामले, कति संसारका मानिसहरूले पनि असल काम गर्छन् होइन, तर उनीहरूले उद्धार मुक्ति त पाउँदैनन् नि। असल कामले पनि उद्धार मुक्ति पाउन सक्दैनौँ होइन, तर उद्धार मुक्ति चाहिँ हाम्रो धन सम्पत्ति, हाम्रो रूप, हाम्रो भावना, हाम्रो छोराछोरी, हाम्रो पढाइ, हाम्रो योग्यता केहीले पनि दिन सक्दैन। तर उहाँको परमेश्वरको अनुग्रहबाट, हाम्रो विश्वासद्वारा, परमेश्वरको अनुग्रहबाट हाम्रो विश्वासद्वारा, उहाँको अनुग्रह छ प्रशस्त, तर हामीले विश्वास गरेनौँ भने, हामीले सारा हृदयले परमप्रभुलाई सेवा गरेनौँ भने, असल काम गरेनौँ भने हामीले त्यो पाउन सक्दैनौँ। विश्वास गरेनौँ भने उद्धार र मुक्ति पाउन सक्दैनौँ। यहाँनिर चाहिँ त्यही कुराहरू प्रष्ट पार्न खोजेको छ। तर अब असल कामबाट उद्धार मुक्ति नहुने हो भने अब हामी असल काम गर्नै छोड्ने त्यस्तो चाहिँ होइन। तर विश्वास, हामी भित्र जुन विश्वास छ नि, त्यो विश्वास चाहिँ हाम्रो कामबाट प्रकट हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी सबैलाई असल काम गर्नलाई परमेश्वरको वचनले सधैँभरि असल काम गर, प्रेम गर होइन, अनि लोभ नगर, घमण्ड नगर। पावलले के भन्छन् भने परमेश्वरमा घमण्ड गर्नेले पनि परमेश्वरमा घमण्ड गरोस् भन्ने कुराहरू चाहिँ हामीले पावलको पत्रबाट पनि पाउन सक्छौँ। अनि अब स्वर्गको धनले तपाईँ र मलाई एकदमै राम्रो बनाउँछ होइन, असल व्यक्ति बनाउँछ। तर संसारको धनले के बनाउँछ थाहा छ? तपाईँहरूले लेख्न मात्र सक्नुहुन्छ, मर्कुस 10:17 तलसम्म। त्यहाँनिर चाहिँ धनी जवान मान्छेको विषयमा छ होइन। एउटा धनी जवान मान्छे येशू ख्रिस्ट कहाँ आएर भन्छन्, ए असल गुरु, मैले परमेश्वरको राज्यमा जानको लागि अथवा उद्धार मुक्ति पाउनको लागि के गर्नुपर्छ? मर्कुस 10:17 तलसम्म है, के गर्नुपर्छ? अनि येशूले भन्नुहुन्छ, किन तिमी असल, मलाई किन असल भन्छौ? असल त एक मात्र परमेश्वर हुनुहुन्छ। तपाईँहरूले घरमा गएर पढ्नुहोस् है, असल त एक मात्र परमेश्वर हुनुहुन्छ। जाऊ गएर तिमीसँग भएका सबै धन सम्पत्ति बेचिदेऊ, अनि त्यसपछि मेरो पछि लाग। त्यो व्यक्ति त्यो सुन्ने बित्तिकै ऊ परमेश्वरको राज्यमा एकदमै उत्कट इच्छा भएर परमेश्वरबाट उद्धार र मुक्ति पाउनलाई मैले के गर्नु पर्ला, यसो कहाँ आएर सोधेपछि मलाई भनिदिनु होला भन्ने आशाले आएको व्यक्ति पनि निराश भएर फर्किन्छ। यो संसारको धनले तपाईँलाई र मलाई अन्धो बनाउँछ। हामीले देख्न सक्दैनौँ। जति हामीसँग धन हुन्छ नि त्यति नै हाम्रो लोभ हुन्छ। यहाँ तलतिर के भन्दछ भने, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। यहाँ हाम्रो धन छैन होइन, हाम्रो पुर्खौली घरहरूतिर छ। अनि त्यसपछि कहिले बेला बेलामा हाम्रो मनहरू उतै गइरहेको हुन्छ, आमा के भयो होला, त्यो बारीमा के फल्यो होला होइन। मैले आरुको बोट रोपेको थिएँ, त्यहाँनिर चाहिँ मलाई कस्तो लाग्छ भने कहिले फल्छ होला, कस्तो भयो होला, कत्रो भयो होला होइन, त्यस्तो लाग्छ नि त। हाम्रो धन जहाँ छ, हाम्रो चिजहरू जहाँ छ, हाम्रो आत्मा, हाम्रो हृदय अथवा हाम्रो भावना चाहिँ त्यतैतिर गइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि संसारको कुराहरूमा हामी नगइदेऊ, संसारको कुराहरूतिर हाम्रो मन नलगाओस् भन्ने हेतुले चाहिँ येशूले यहाँनिर भन्नुभएको छ, संसारमा धन सम्पत्ति नथुपार, एक जोड लाउन पाए भयो, खान पाए भयो होइन, त्यहाँभन्दा धेरै धन सम्पत्ति नथुपार। उहाँले भन्न खोज्नु भएको अल्छी गर, कामै नगर, अनि त्यस्तो भन्न खोज्नु भएको होइन। तर उहाँले भन्न खोज्नु भएको संसारकै लागि चाहिँ मरिहत्ते नगर होइन, संसारकै लागि तिमीहरू मबाट टाढा नजाऊ, मसँग नजिक आऊ। परमप्रभुमा धन पनि छ, सुन चाँदी हिरा मोती सबै थोक परमप्रभुकै हुन् होइन, सबै कुरा उहाँकै हुन्। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी उहाँको पछि लाग्नुपर्छ होइन। यो संसारको सबै कुराहरू नष्ट भएर जान्छ, तर तपाईँ र मैले राखेको अथवा तपाईँ र मैले गरेको विश्वास, हामीले गरेको असल काम, हामीले बचाएको आत्मा मात्र नष्ट हुँदैन। त्यतिबाट नै, त्यसै कुराहरूबाट, हामीले गरेको व्यवहारबाट, हामीले गरेको सोच, हामीले गरेको कामहरूबाट नै उहाँले पछि लास्टमा कसलाई के दिने, कसलाई कस्तो दिने, कसलाई स्वर्गको राज्यमा पठाउने, कसलाई नरक पठाउने, त्यस्तो कुराहरू चाहिँ परमेश्वरले हाम्रो कामहरूबाट हेर्नुहुन्छ। यदि हामी परमेश्वरमा आएर पनि धनकै पछि दौडिरहन्छौँ भने तपाईँ र हाम्रो स्वर्गमा सम्पत्ति केही पनि हुँदैन र हाम्रो मन स्वर्गमा हुँदैन, होइन? यहाँनिर भन्छ, जहाँ तिम्रो धन हुन्छ त्यहीँ नै तिम्रो मन हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी संसारको धनलाई होइन तर स्वर्गको धनलाई चाहिँ खोज्नलाई एकदमै धेरै आवश्यक छ। र 22 पदमा यसरी लेखिएको छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छैन भने तिम्रो सारा शरीर स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। यसको लागि चाहिँ एकजना अगाडि आइदिनु न है, होचो होचो मान्छे अगाडि आइदिनु त एकजना। उदाहरणसहित म तपाईँहरूलाई दिन चाहन्छु, एकजना अगाडि आइदिनुहोस्। मम्मी आउँदा पनि हुन्छ, मम्मी अगाडि आइदिनु न,
मम्मी किन ल्याइदिनु, किन
अगाडि आउनु न एकछिन, केही गर्दिनँ मैले।
केही गर्दिनँ, त्यो देखाउन मात्रै हो।
हाम्रो आँखा जब स्वस्थ हुन्छ होइन, अब यो आत्मिकी आँखाको पनि कुरा हो है। यो कतिवटा हो? यो कतिवटा छ यहाँ? यो पाँचवटा हो। एकैछिन है, उहाँले देख्नु भएको छ, उहाँको आँखा अहिले स्वस्थ छ, उहाँले भन्दै हुनुहुन्छ यो पाँचवटा हो नि है, पाँचवटा हो है, यो पाँचवटा। ल एकैछिन है, आँचुमा गर्नु है, यो सालले बान्यो भने फेरि गाह्रो हुन्छ। कतिवटा छ यहाँ? के भन्नु, आँखा बन्द गर्ने र?
होइन, देखेको छु नि, हेरेको छु नि।
ल यो कतिवटा छ यहाँ?
पाँचैवटा भने।
ल ल भयो, धन्यवाद है। अब यस्तो हेर्नुहोस् न, जब हाम्रो आँखा स्वस्थ हुन्छ जतिवटा छ त्यतिवटा छर्लङ्ग देखिन्छ होइन।
अहिले अब।
तर मैले दुईवटा गर्दा नि मम्मीले पाँचवटा भन्नुभयो नि त होइन। जब हाम्रो आत्मिकी आँखा बन्द हुन्छ नि तब के हुन्छ भनेपछि साउनमा आँखा फुटेको गोरु सधैँ हरियै देख्छ भने जस्तै मम्मीले आँखा सुत्दाखेरि पाँचवटा देख्नु, के पाँचवटै देख्नुभयो नि दुईटालाई पनि। त्यस्तै तपाईँ र हाम्रो आत्मिकी आँखा जब हामीसँग धन हुन्छ, हामीसँग प्रशस्तताको जीवन हुन्छ, त्यति बेला हामीले परमेश्वरको सेवा गर्दैछौँ कि शैतानको सेवा गर्दैछौँ हामीले थाहा गर्न सक्दैनौँ, हामीले देख्न सक्दैनौँ। पैसाले तपाईँ र मेरो यो भित्र आँखा छ नि, यो भित्री आँखालाई चाहिँ अन्धो गराइदिन्छ, घमण्डी तुल्याइदिन्छ होइन, देख्न सकिँदैन, स्वस्थ छैन। अब कसरी थाहा गर्ने? अब शैतानको काम गरे पनि, धनको सेवा गरे पनि, शैतानको सेवा गरे पनि हामीलाई परमेश्वरकै सेवा गरेको जस्तो लाग्छ नि कतिपय अवस्थामा। यस्तो भइरहेछ, यस्तो समस्या छ, त्यसै कारणले गर्दा मात्र चर्च आउन नपाएको, यस्तो अभाव परेको थियो, त्यहाँ ऋण थियो, त्यसै कारणले मात्र दशांश दिन नपाएको, यस्तो भनेको सुन्नु भएको छ नि होइन। त्यो चाहिँ हाम्रो आत्मिकी आँखा अन्धो भएको, आत्मिकी आँखा अन्धो भएपछि हामीले थाहा गर्न सक्दैनौँ मैले के गरिरहेको छु, जे गरे पनि ठिकै हो, मैले जे गरिरहेको छु, मलाई पनि कहिलेकाहीँ लाग्छ मैले जे गरिरहेको छु त्यो चाहिँ एकदम ठिक हो। तर हाम्रो आँखा कतिचोटि अन्धो हुन्छ, हाम्रो आँखा कतिचोटि, हाम्रो आत्मिकी आँखामा कतिचोटि घुम्टो आइरहेको हुन्छ होइन, हामीले त्यो देख्न सक्दैनौँ। अनि त्यसपछि हामीलाई हाम्रो आँखा अँध्यारो भएपछि खराब कुरा गरे पनि, असल कुरा गरे पनि हामीलाई चाहिँ असलै गरेको जस्तो लाग्छ होइन। पाँचवटै देखाए पनि, दुईटै देखाए पनि पाँचवटै हो जस्तो लाग्छ क्या। त्यो चाहिँ हाम्रो भित्री आँखा अन्धो भएको होइन। भित्र अन्धो भएपछि हामीले केही पनि देख्न सक्दैनौँ, हामीले केही पनि अनुभव गर्न सक्दैनौँ, हामी स्वार्थी हुन्छौँ। अनि त्यसपछि आत्मिकी आँखा अन्धो भएपछि हामी शैतानको सेवा गर्न चाहन्छौँ। आजभोलि धन सम्पत्तिलाई शैतानले कति धेरै प्रयोग गरिरहेको छ थाहा छ?
आफ्नो चेलीबेटीलाई बेचिदिन्छन्, कति श्रीमानहरूले आफ्नो श्रीमतीलाई पनि बेचिदिरहेका छन् होइन। कतिपय अवस्थामा अब फेसबुकतिर कता कता भाइरल हुन भनेर के के अब आफ्नो शरीर देखाएर अथवा कस्तो नराम्रो नराम्रो काम गरिरहेछन् थाहा छ पैसाको लागि। शैतानले पैसालाई प्रयोग गरेको छ। यो पैसा परमेश्वरले नै बनाउनु भएको हो होइन, यसलाई शैतान नै भनेर भन्न पनि मिल्दैन, तर कम पनि छैन। तर शैतानले यसलाई युज गरिरहेको कारणले गर्दाखेरि हाम्रो आँखालाई यसले अन्धो बनाउने काम गर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले स्वार्थी भएर पैसा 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 मात्र भन्ने होइन, तर उहाँको इच्छा र उहाँमा भएर उहाँको राज्यमा धन सम्पत्ति कमाउने काम गरौँ। पछि गएर जतिसुकै हात उचाले पनि, अनि त्यसपछि अहिले संसारमा हुँदै शनिबार एक दिन मात्र आउने, हात उचाल्ने, एकदमै आत्मिकी देखाएर पनि स्वर्गमा सम्पत्ति हुँदैन होइन। तपाईँ र मेरो व्यवहार, घरमा बस्दाखेरिको व्यवहार, बाहिर बस्दाखेरिको व्यवहार, चर्चभित्र आउँदाखेरि यसो भन्छ नि, जब मान्छे विश्वासीहरू होइन चर्चभित्र आउँछन् स्वर्गदूत जस्तै हुन्छन्, जब बाहिर जान्छन् नि राँके भूत जस्तै हुन्छन्। त्यस्तो भन्ने कुराहरू पनि मैले सुनिरहेको थिएँ। तपाईँ र हामी त्यस्तो नहौँ होइन। हाम्रो आँखा कुनै पनि घमण्डले, कुनै पनि पैसाको घमण्डले चाहिँ हाम्रो आँखालाई नछोपोस्, नढाकोस्, म यही नै भन्न चाहन्छु। र परमेश्वरको सेवा गर्ने र शैतानको सेवा गर्ने, यहाँनिर तल 24मा यसरी लेखिएको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ। र यो विषयमा म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले म यहाँ छु, अहिले म मेरो श्रीमानको घरमा छु, अनि मेरो माइती घरमा पनि म सेवा गर्न सक्छु त? प्लिज प्लिज यता हेरिदिनु होला। म अहिले यहाँ छु, अहिले मेरो मम्मीलाई पनि म सेवा गर्न सक्दिनँ नि त। यहाँनिर भन्नुभएको उहाँले दुईवटा कुराको, पैसा वा परमेश्वर दुवैको तिमीहरूले सेवा गर्न चाहँदैनौ। म पनि गुमाउन चाहन्न यो कुरा होइन, गाह्रो छ यो कुरा साह्रै। हामीलाई पैसा पनि चाहिन्छ। परमेश्वर र पैसाको चाहिँ बाइबलले के भनेको छ त, दुवैको सेवा गर्न सक्दैनौ। तिमीहरूले पैसा कमाउन चाहन्छौ भने परमेश्वरलाई घृणा गर्नु पर्यो। यदि परमेश्वरमा अथवा स्वर्गमा सम्पत्ति जम्मा गर्न चाहन्छौ भने चाहिँ परमेश्वरलाई के अरे पैसालाई छोड्नु पर्यो, घृणा गर्नु पर्यो। अब तपाईँ र हाम्रो बिचमा चाहिँ पैसाले हामीलाई के बनाउँछ भनेपछि परमेश्वरको सेवा नगर्दाखेरिको परिणाम अथवा संसारको धन खोज्दाखेरि हामीले के पाउँछौँ त भन्दाखेरि घमण्ड, लोभ, लालच, अनि त्यसपछि धेरै कुराहरू। अनि जब हामीमा घमण्ड आउँछ त्यसले हामीलाई स्वार्थी बनाउँछ। स्वार्थी बनाइसके पछाडि हामीले के गरिरहेका छौँ, के गरिरहेका छैनौँ, के असल, के खराब, के राम्रो छ, के नराम्रो छ, हामीले त्यो छुट्याउनलाई चाहिँ सक्दैनौँ। तिनवटा कुरामा एकदमै धेरै संसारको धनले हामीलाई घाटामा पुर्याउँछ। एउटा कुरा चाहिँ मानिसलाई दास बनाउँछ होइन, पैसाले अथवा पैसा अथवा शैतानको सेवा गर्दाखेरि चाहिँ तपाईँ र हामीलाई दास बनाउँछ। हामीलाई याद छैन, हामीलाई थाहा छैन होइन, तर पनि तपाईँ र मलाई दास बनाइरहेको हुन्छ। र दोस्रोमा हाम्रो आत्मिकी आँखा, अघि मैले गरेर पनि देखाएँ, हाम्रो आत्मिकी आँखालाई अन्धो तुल्याइदिन्छ। हामीलाई खराब काम गरिरहे पनि होइन, अरूलाई हामीले नराम्रोसँग बोलिरहे पनि राम्रै गरेको छु जस्तो लाग्छ होइन, अरूलाई हामीले राम्रोसँग बोले पनि राम्रै बोलिरहेको जस्तो लाग्छ तपाईँ र मलाई। शैतानको अथवा पैसाको सेवा गर्दाखेरि अथवा पैसा खोज्दाखेरि तपाईँ र हामीलाई आत्मिकी अन्धो बनाइदिन्छ। हाम्रो आत्माभित्र जुन आँखा छ होइन, जुनले हाम्रो आत्माले कहिलेकाहीँ गलत काम गर्न खोज्यो भने यो चाहिँ गलत हो है भन्छ नि त, हाम्रो विवेकले मात्र काम कतिचोटि गर्न हामी पुगिरहेका हुन्छौँ। हाम्रो आत्मिकी आँखा चाहिँ अन्धो हुन्छ। अनि त्यसपछि हामीलाई पापको दास हो। अनि म चाहिँ पापको दास हुँ भन्ने कुरा थाहा हुँदैन। मैले स्वर्ग जाने बाटो भेट्टाइरहेको छैन, म अहिले स्वर्ग जाने बाटोतिर हिँडिरहेको छैन भन्ने कुरा चाहिँ थाहा हुँदैन। अन्धो भएपछि देख्न सक्दैन नि, होइन? त्यसै कारणले गर्दाखेरि हाम्रो आत्मिक आँखा अन्धो भएपछि, शरीरको आँखा अन्धो भयो भने बरु संसार नदेखेर केही फरक पर्दैन। तर तपाईँ र मेरो आत्मिक आँखा अन्धो भयो भने हामी परमप्रभुबाट हराउन पुग्छौँ। हामीले जाँडै खाए पनि, हामीले कुटे पनि, हामीले नराम्रो बोले पनि हामीलाई के लाग्छ त? राम्रो लाग्छ, मैले ठिकै त गरिरहेको छु भन्ने जस्तो लाग्छ। कारण हाम्रो आत्मिक आँखा बन्द भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। अनि त्यसपछि तेस्रो घाटा चाहिँ हामीलाई के गर्छ भने पापले नष्ट गर्छ हाम्रो आत्मालाई पनि शरीरलाई पनि। तपाईँहरूले म सँगसँगै रोमी 6:23लाई पल्टाइदिनु होला। म पल्टाउँदिनँ होला। रोमी 6:23 भेट्नुभयो भने एकदमै चर्को स्वरले पढिदिँदा पनि हुन्छ।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सितैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभु अनन्त जीवन हो।
आमेन। पापको ज्याला के हो त? मृत्यु हो। जब हाम्रो आत्मिकी आँखा अन्धो हुन्छ त्यति बेला तपाईँ र हामी पाप गर्न पुग्छौँ। बाइबलले के भनेको छ? पापको ज्याला मृत्यु हो, तर यदि येशू ख्रीष्टलाई विश्वास गर्यो भने उहाँको अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले अनन्त जीवन पाउँछौ अथवा त्यो वरदान चाहिँ सिधैको हो भनेर त्यहाँनिर हामीले भनेको पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि हामी संसारको सेवा नगरौँ, पैसाको सेवा नगरौँ। तपाईँ र हामी आजैबाट परमप्रभुतिर फर्कौँ, हाम्रो हृदयका आँखालाई परमेश्वरको हातमा दिउँ र खोल्नुहोस् भनौँ, अनि मात्र हामीले देख्न सक्छौँ, अनि मात्र हामी कुन बाटोमा हिँडिरहेका छौँ। कतिचोटि मैले गलत बोले पनि असलै मैले ठानिरहेको हुन्छु नि त। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले के गलत, के असल, के खराब हो, के कुरा गर्यो भने स्वर्ग जान्छु, के कुरा गर्यो भने नर्क जान्छु भन्ने थाहा पाउनको लागि चाहिँ हाम्रो यो भित्रको आँखा खोल्नुपर्छ। यदि खुलेन भने हामीले जे गरे पनि राम्रै लाग्छ। साउनमा आँखा फुटेको गोर्ला सधैँ हरिएको हरियो भने जस्तो हाम्रो भित्री बन्द भएपछि सबै कुरा जे गरे पनि राम्रै जस्तो लाग्छ हाम्रो बाहिरी आँखाले। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी स्वर्गमा धन सम्पत्ति थुपार्न चाहन्छौँ भने अथवा स्वर्गको राज्य चाहन्छौँ भने, स्वर्गमा हामी जान चाहन्छौँ भने र उहाँमा हाम्रो पनि केही भाग होस् भन्ने चाहन्छौँ भने तपाईँ र म आजैबाट संसारलाई छोडेर अथवा संसारको सबै कुराहरूलाई, कामहरूलाई छोडेर, पैसाहरूलाई छोडेर तपाईँ र हामी परमेश्वरको सेवा गर्न लागौँ, उहाँको वचन पालन गरौँ, असल काम गरौँ, अनि मात्र तपाईँ र हामीले त्यो स्वर्गको राज्यमा धन सम्पत्ति थुपार्न सफल हुन्छौँ। र तपाईँ र हामी अहिले संसारकै कुराहरूमा लागिरहेका छौँ, संसारकै धन सम्पत्तिहरू थुपार्नलाई हामी हिँडिरहेका छौँ, रात दिन नभनिकन होइन, कतिपय अवस्थामा चर्चै नआइकन पनि हामी संसारको कुराहरूको पछि लागिरहेका छौँ। त्यो कुराले चाहिँ तपाईँ र हामीलाई दास बनाइरहेको छ। येशूमा स्वतन्त्रता छ, तर हामी त्यो स्वतन्त्रतालाई नखोजिकन, नचाखिकन तपाईँ र हामी संसारको दास हुन गइरहेका छौँ, पापको दास हुन गइरहेका छौँ। अब हामीलाई कसैलाई पनि दासत्वमा जिउनु पर्दैन, हिन्दू होस् जोसुकै होस्, दासत्वमा जिउनु पर्दैन, किनकि येशूले सबैलाई स्वतन्त्र गराइसक्नुभयो। हालेलुया। त्यसै कारणले गर्दा धनको लोभमा परेर अथवा आफ्नो स्वार्थमा परेर शैतानले युज गरेको थाहा नपाएर तपाईँ र म संसारको सेवा गर्न नलागौँ, अथवा यहाँ भनेको जस्तै दुईटै मालिकको सेवा गर्न नखोजौँ, परमेश्वरको पनि धनको पनि। तपाईँ र मैले एउटालाई मात्र रोज्नुपर्छ। एकजना व्यक्तिले एउटाको मात्र सेवा गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी परमप्रभुलाई सेवा गरौँ। र वचनको अन्तिम अन्तिम भागमा म आइसकेको छु।
र तपाईँ र मैले आज याद गर्नुपर्ने कुरा के? तपाईँ र मैले संसारको सेवा गरिरहेका छौँ? यदि छौँ भने तपाईँ र म आजैबाट परमप्रभुबाट फर्कौँ, उहाँको नजिक जाउँ र उहाँलाई अपनाऊ। यदि तपाईँ र हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ भने आमेन भन्नु है ठुलो स्वरले। चाहन्छौँ भने आउनुहोस्, अहिले हामी प्रार्थना गरौँ। प्रभु हामीलाई शक्ति दिनुहोस् ताकि तपाईँको सेवा गर्न सकौँ, तपाईँको मात्र सेवा गर्न सकौँ। हाम्रो आत्मिक आँखा खोल्नुहोस् भनेर हामी यस समय प्रार्थना गर्नेछौँ। आउनुहोस्, अहिले हामी जोसको साथ परमप्रभुलाई प्रार्थना गर्नेछौँ। हो प्रभु, धन्यवाद, धन्यवाद परमप्रभु, तपाईँको नाउँमा म प्रार्थना गर्दछु।
हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता,
प्रभु, आज हामीले जे सुनेका छौँ, जे थाहा पाएका छौँ प्रभु, हामी कतिपय अवस्थामा संसारको थोकहरू खोजिरहेका हुन्छौँ।
प्रभु, तपाईँले आज हामीले जे सुनेका छौँ प्रभु, आज हामी साँच्चै नै प्रभु संसारको थोकहरूलाई हामी खोजिरहेका हुन्छौँ।
प्रभु, हामीलाई क्षमा गर्नुहोस्।
पिता, हामीलाई क्षमा गर्नुहोस्।
यी सबै कुराहरू तपाईँकै हुन्, तपाईँले दिन सक्नुहुन्छ, तरै पनि हामी हाम्रो जीवनलाई शैतानको दासत्वमा लगाइरहेका हुन्छौँ।
प्रभु, आज हामीलाई तपाईँ परमेश्वरको अनि तपाईँ परमेश्वरलाई पहिलो स्थान दिने छोराछोरी हामीलाई बनाउनुहोस्।
हामीलाई क्षमा गर्नुहोस् र प्रभु हाम्रो आत्मिक आँखालाई खोलिदिनुहोस् ताकि हामी सही निर्णय गर्न सकौँ, सही मार्गमा हामी हिँड्न सकौँ, तपाईँको पछि हिँड्न सकौँ, तपाईँको बाटोमा हामी हिँड्न सकौँ।
पिता, म तपाईँलाई धन्यवाद हालेलुया। प्रभु, तपाईँको महिमा भएको होस्, प्रशंसा भएको होस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु, हामीलाई तपाईँको मात्र सेवा गर्ने बनाउनुहोस्। हामीलाई तपाईँको राज्यमा धन थुपार्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी प्रार्थना गर्दछु।
हालेलुया।
प्रभु, आज संसारको कुराहरू हामी हेर्ने होइन, तर तपाईँलाई हेर्न, तपाईँलाई अनुभव गर्न, तपाईँलाई थाहा गर्नलाई हामीलाई शक्ति दिनुहोस् भनी प्रार्थना गर्दछु।
येशू बाबा, तपाईँ परमेश्वरलाई खोज्न बनाउन सकै प्रभु।
प्रभु, हामी सबैलाई लोभ, घमण्ड यी सबै कुराहरूबाट प्रभु हामीलाई छुटकारा दिनुहोस् भनी प्रार्थना गर्दछौँ। हामी सबै पैसाको दासत्वमा परिरहेका छौँ। हो प्रभु, हामीलाई आजैबाट स्वतन्त्र गर्नुहोस्। हालेलुया, हालेलुया। शक्ति दिनुहोस्, हाम्रो आत्मिक आँखालाई तपाईँले खोल्नुहोस् भनी प्रार्थना गर्दछु। हो प्रभु, शक्ति दिनुहोस्। धन्यवाद, धन्यवाद। येशू अनि प्रभुको नाउँमा